जहिले पनि मन मात्रै जित्ने भयौँ हामीले चाहिँ। म्याच जित्ने चाहिँ खै अब कहिले हो थाहा छैन, तर मन चाहिँ जहिले पनि जितिरहने हो। वेल प्लेड, राम्रो खेलेको हामीले, होइन? एउटा one of the best side, world ऱ्याङ्किङमा थर्डमा भएको टिम हो इङ्ल्यान्ड। तर त्यो भन्दै गर्दा अब हारलाई त लुकाउन सकिँदैन नि त। एक टाइममा 7 बलमा 10 रन चाहिएको थियो। त्यहाँबाट जुनसुकै फ्यान्सहरूले पनि आफ्नो टिमलाई ब्याक नै गर्छ। मैले पनि गरेको थिएँ। येट एनदर हार्ट ब्रेक यार केटाहरू, के भन्ने अब फेरि। Last time South Africa, this time England. जहिले हामी चाहिँ ओभर the line चाहिँ कहिले जानु नसक्ने भयो। मेन्टालिटी नभएर हो कि खै के हो के हो। अब गुलसन झालाई मैले यति धेरै एक्सपेक्टेसन राखेको थिएँ। लास्ट टाइम अब मैले गर्न सकेन, योपालि म गर्छु भनेर आउँछ कि भनेर पुरै विश्वास थियो मलाई उसमा, तर अब it was not his day. Cricketing वर्ल्डहरू सबै डेल स्टेनदेखि लिएर सबैजनाले चाहिँ हामीलाई अप्रिसिएट गरिरहेको छ अहिले। त्यो चाहिँ राम्रो साइन हो, किन भन्दाखेरि सबै वर्ल्ड क्रिकेटमा हामी नेपाली छ भन्ने कुरा चाहिँ अहिले आएको छ। तर म्याच पनि जित्नुपर्छ अब। अब हामीले कन्फिडेन्सलाई राम्रो कन्फिडेन्स राखेर वेस्ट इन्डिज, स्कटल्यान्ड र इटलीलाई हराएर सुपर एट हाम्रो गोल हुनुपर्छ अब चाहिँ।